हाई एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला र मैले आजको डे भ्लग स्टार्ट गरिसकेको छु। म चाहिँ रेडी भइसकेँ सिम्पल आउटफिटमा है, देख्न सक्नुहुन्छ जहिले त्यही ड्रेस हुन्छ, धेरै त किन्नु सकिँदैन नि त, हामी किनिँदैन पनि होइन। अनि बहिनीहरू चाहिँ यहाँ बसिरहेछ, यता बोटक्स भइरहेछ। अनि किन जान आँटेको भने चाहिँ देखिहाल्नुहुन्छ अहिले एकछिनमा है। अनि बिहानभरि मेकअप थियो, क्लिन्जिङहरू, अनि त्यहाँदेखि थ्रेडिङहरूले गर्दाखेरि चाहिँ मैले बिजी भएर जानु पाएन नि त, त्यो भएकोले गर्दा। अनि अहिले चाहिँ बहिनीहरूलाई काम छोडेर बहिनी र म चाहिँ रेडी भएर जानु लागेको छु। के कस्तो हुन्छ आजको भिडियो लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब चाहिँ हामी जान्छौँ। ल बहिनीले सिटी लिएर आइसक्यो। गर्छ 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 गर्छ, यस्तो पछ्याउँछ कि यो, यस्तो छ, जा गर्छ, साह्रो पछ्याउँछ हामीलाई। ल हामी चाहिँ सिटीमा चढिसक्यौँ। दिदी बहिनी चाहिँ जानु लागेको। यस्तो गर्मी छ आज। फाइनली हामी चाहिँ पथरी पनि आइपुगिसक्यौँ है। गाडीबाट ओर्लेको यस्तो घाम लागेछ, ढल्ने जस्तो, छाता लिएर आएन हामी। त्यो भएकोले गर्दा हामी चाहिँ एकछिन सिटीमा उहाँ पर्छौँ गएको छौँ क्या। यस्तो बिजोग छ नि घामले, अब यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ आजको मौसम। पुरै यस्तो रहेछ। ल
कहाँबाट?
सधैँ लाने बाटो भएर
अरू ठाउँमा छैन।
पहिला त्यहाँ जाउँ, पहिला त्यहाँ जाउँ न। होइन, हामी चाहिँ सिटीबाट पनि झरिसक्यौँ, जाँदैछौँ। हामी चाहिँ कहाँ गएको भन्दाखेरि मेरो श्रीमानज्यूलाई अस्ति लुगा जुत्ता किन्नुको लागि गएको थिएँ। त्यहाँ भनेको जस्तो पाएन, एउटा मात्रै पाएँ, त्यो पनि अर्को टाइपमा, अनि त्यही ब्रान्डको। अनि हामी चाहिँ यहाँ आएको छौँ है। मेरो हस्बेन्डलाई चाहिँ एकदम यहाँको भाइहरूलाई चाहिँ, मेरो दुईवटा भाइ र मेरो हस्बेन्डलाई चाहिँ यहीँको लुगा मनपर्छ। त्यो भएकोले गर्दा चाहिँ हामी यो सपमा आउँछौँ जहिले जेन्ट्सको लागि चाहिँ। ल हामी चाहिँ एन्ट्री भइसक्यौँ। भाइ सन्चै हुन्छ? लुगा हेरौँ न मेरो हस्बेन्डको लागि। कति भने 34को लाग्थ्यो होइन, अलिक टाइट हुन थाल्यो अरे अहिले। बक्स नै लाउनु मान्नु न, देखाइदियो त तारा। ल हामीले चाहिँ सपिङ पनि गऱ्यौँ 5M है। 5M brand एकदम राम्रो छ नि त अहिले, लिमिटेड त्यस्तो पाउँदैन कि जहीँ तहीँ। अनि यहाँ हामीले किन्ने ठाउँमा चाहिँ पाउँछ नि त, ब्रान्डेड कपडा पाउँछ क्या। हेर्दा यति छ, यति कपडा देखाइदियो त तारा। यति कपडाको 22,500। हेर्दा चाहिँ केही छैन, तर ब्रान्डेड हुन्छ, लङ लास्टिङ हुन्छ, कलर एकदम जाँदैन। अनि त्यो भएकोले गर्दा राम्रो हुन्छ नि त। हजुरहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ टप सपमा आउनु होला पत्रीको। अनि ल हामी चाहिँ अब फेरि एउटा चप्पलको लागि हिँड्दैछौँ घाममा तातेर दिदी बहिनी। ल हामी चाहिँ सु सेन्टरमा आएको छौँ अब चाहिँ। ल हामी चाहिँ ल म फोटो देखाउँछु ल तपाईँलाई। आएको छौँ एकछिन अब यहाँ सुजको लागि, फेरि ए सुज भन्दा पनि स्लिपरको लागि। अनि म एकछिनमा फेरि गर्ने, अब चाहिँ किनेर जाने, अब चाहिँ धेरै भिडियो बनाउँदिनँ होला। यहाँ चाहिँ दामी छ सु सेन्टर चाहिँ। हामी चाहिँ हजुर यो होइन, यसको माथि अर्को होला, अलिक बाक्लो भएको, यसमा सादा छैन।
दाइलाई एकपल्ट देखाइदिनु त, टेस्ट गर्नुहोस्।
ल हामी चाहिँ जुत्ताहरू नि किन्यो, चप्पल पनि किन्यो, एउटा मात्रै पायो, त्यो पनि भनेको जस्तै चाहिँ पाएन। अनि यस्तो घाम छ। हामी चाहिँ यहाँ सिकुटी लिनु आएको, सिकुटी पनि पठाइदिनु है सिकुटी लाइनमा एकदमसँगले। सिकुटीको थाक देख्न सक्नुहुन्छ यसरी राखेर चाहिँ। अङ्कल सिकुटी कसरी छ हजुर? 2200। विदेश पठाउनुको लागि चाहिएको।
2200 रुपियाँ केजी अरे सिकुटी, ताजा ताजा। 1 केजी चाहिएको विदेश जान पठाउनुको लागि, नगनाउने टाइपमा अलिक राम्रो लाग्यो ल।
यो लामो
कुन चाहिँ हजुर?
यो सुकेको छ एकदम।
योहरू चाहिँ
यो चाहिँ हिजोको, यो चाहिँ अस्ति अगाडिको दैनिक बनिन्छ कि त्यो अहिले निकालेको त आजको।
ए किन टुक्रा टुक्रा छ, अलिक लाम्चो लाम्चो गरेर लगाइदिनु न।
लामो भने हामी टुक्रै बनाउँछौँ प्रायः। विदेश जाँदा तपाईँको ठाउँ गर्छ नि यत्रो यत्रो तपाईँको ठाउँ, अनि तपाईँ कतिले टुक्रो लान्छ, टुक्रो
हो ए अँ यस्तो टुक्रा विदेशको लागि चाहिँ हुन्छ अरे, लामो चाहिँ राम्रो हुँदैन अरे, ठाउँ ओगटिन्छ अरे भन्दै हुन्छ उहाँले।
लामो तपाईँको त्यस्तो ठाउँ गर्छ
हजुरहरू पनि चाहियो भने आउन सक्नुहुन्छ। लोकेसन चाहिँ पथरीको कता यो के हो, हटिया बजार नि,
होइन। यो पिपल चोक भन्छ, पिपल चोक मन्दिरमा जे पनि
पिपल चोक नेर है। पिपल चोक सोध्यो भने बताइदिइहाल्छ नि जसले नि, यहाँ यतातिर देखाउँछ होइन। यहाँ चाहिँ राम्रो राम्रो फ्रेस फ्रेस अझ अहिले पनि पोलिरहनु भएको छ। हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ मैले देखाइदिएको सबै। ल युट्युबमा के
राधिका सिकुटी हाउस भनेको, राधिका सिकुटी हाउस भनेको पछाडि सिकुटी हाउस।
हजुर राधिका होटेल सिकुटी हाउस अरे। मैले चाहिँ 1 केजी पठाइदिनु लागेको मेरो बुढोलाई।
ए
अब 1 केजी त के गर्नु, अब धेरै पठाइदिनु त मन लाग्छ नि होइन, बाटोमा अब लग्दैन भने टेन्सन हुन्छ। अनि ल हामी चाहिँ अब सिकुटी किन्छौँ, घाम लागिरहेको छ एकदम धेरैसँगले। अनि अहिले अर्को फेरि अलिक शीतल भएको ठाउँमा गएर किन्छु। अहिले चाहिँ अब यति नै। हामी चाहिँ गोर्खा किचन छिरेको माथि गलेर म गर्मी अनि प्लस गलेर खुट्टा यस्तो दुख्यो सिँढीमा चढेको बानी नभएर चढेको नि। मम्मी लास्ट फ्लोरमा छ नि त किचन चाहिँ। खानु भएन। बहिनीहरू स्टाफहरू खाजा खाँदै हुनुहुँदो रहेछ, हामीलाई देखेर लजाउनु। हामी चाहिँ जाँदैछौँ किचनमा। कस्तो राम्रो थिम बनाएको छ। हामी चाहिँ गोर्खा किचन आयौँ, एकछिनमा भिडियो सुट गर्छ, अब अर्डर गर्छौँ पहिला नि। हामी चाहिँ भित्र बसिसकेको बहिनी र म चाहिँ ब्याग चाहिँ त्यहाँ राखिसकेको रहेछ। अनि हामी चाहिँ बाहिर नबसेको नि त, बाहिर चाहिँ अलिक अझै कस्तो लाग्यो। अनि यहाँ चाहिँ चिसो पनि, रुम पनि एकदम शान्त क्या बस्नुको लागि, सेपरेट पनि। त्यो भएकोले गर्दा चाहिँ हामी दिदी बहिनी चाहिँ यहाँभित्र बसेको। हाम्रो खाजाहरू चाहिँ अर्डर भइसकिसकेको छ, अनि जुसहरू लस्सीहरू अनि एकछिनमा आउँछ। अनि हामी चाहिँ इन्जोय गर्ने, हजुरहरूले पनि इन्जोय गर्नु ल। हजुर ए हुन्छ ल, हस् नुन कम भनिदिनु ल। हामी चाहिँ दुईजना चाहिँ पेस्ट्री खाँदैछौँ स्टार्ट, किनभने अहिले टाइम लाग्नेछ नि त हाम्रो खानेकुरा मगाएको। त्यो भएकोले गर्दाखेरि गोर्खा किचनमा छौँ कि हामी चाहिँ। टाइम लाग्ने रहेछ, त्यो भएकोले गर्दा सुरुमा चाहिँ हामीले क्रेभिङ्स भयो नि त, अनि त्यो भएकोले गर्दा हजुरहरू पनि लिनु होला है। व्हाइट फरेस्ट मगाएको क्या हामी दिदीबहिनीले, मिठो क्या ताजा। हाम्रोतिर अलिक पर चाहिँ मार्टमा चाहिँ कहिलेदेखिको राखेको हुन्छ, तर एकदम धेरै पानी हुन्छ क्या यस्तोमा बढी, यो ब्रेडमा चाहिँ भित्र। यहाँ त फ्रेस, के खाने के खाने भयो नि। आज चाहिँ स्पेसली मेरो बुढोको लागि सामानहरू सपिङ गर्न आएको, लुगा पनि किनेँ, चप्पलहरू पनि, र सिकुटी पनि 1 केजी किनेको थिएँ, त्यति मात्रै लग्यो, त्यही भएर 1.5 केजी किनेँ। लगिदिनेले धेरै लाँदैन नि त, नभए त 2-3 केजी नै पठाइदिनु हुन्थ्यो, लगिदिँदैन। बफको सिकुटी महँगो, तर सधैँ चाहिँ आफै बनाएर पठाइदिन्थेँ, योपालि चाहिँ भ्याएन क्या, हतार भयो। आफैले घरमा बनाउँदा झन् कस्तो राम्रो हुन्छ।
किन्दा नि ठिकै रहेछ, तर राम्रो लाग्यो। अब घरमा त खाँदैन हाम्रो, त्यो भए पनि बनाइ चाहिँ दिन्थेँ म, पठाइदिन्थेँ। किन्नु काट्नु बनाउनु झन्झटभन्दा त ठिकै लाग्यो, राम्रै छानी छानी पाउँदो रहेछ, राम्रै लाग्यो। आगोमा तातो तातो बनाएर आगोमा के। बहिनीको चाहिँ पनिर पनि आइसक्यो, पनिर चिल्ली। अनि ऊ चाहिँ भेजमा हो नि त, अनि ऊ चाहिँ ननभेज खाँदैन, म चाहिँ ननभेज हो। अनि त्यो भएकोले ऊ पनि खान्छ खान्छ पहिला, अहिले खाएको छैन अलिक दिन। अनि त्यो भएकोले गर्दा अहिले चाहिँ भेजमा पनिर चिल्ली इन्जोय गर। पनिर चिल्ली इन्जोय गर्छ बहिनीले, म पनि गर्छु साथसाथमा, हजुरहरू पनि लिनुहोला। तातो तातो मिठो। मैले अलिक सुगर चाहिँ अलिक कम हालिदिनु भनेको थिएँ, त्यही भएर कम रहेछ, मिठो छ। सुगर र सल्ट धेरै भयो भने मिठो हुँदैन नि त, मिठो नि। A1 दामी हुन्छ यहाँ। पहिलादेखि नै मैले एकचोटि प्रोग्राम पनि गरेको नि त यहाँ गोर्खामा, अनि यहाँ मुनि हल छ क्या, अनि हाम्रो यो ब्युटी सेन्टरको प्रोग्राम चलाएको थियौँ हामीले त्यतिखेर, खतरा गरेको थियो, 200-250 जना बोलाएर यो गोर्खा किचनलाई नै दिएको थियौँ हामीले चाहिँ खानाको खाजाको चाहिँ सबै। अनि उहाँकै हल हो तल सबै हामीले गरेको थियौँ नि त एक दिनको लागि, दामी भएको थियो। बहिनीको नाम गरेर मैले पनि खाँदैछु, क्याप्सिकम खानु। मेरो चाहिँ आउँदैछ एकछिन चिकन सादेको र आइसक्रिम लस्सी, ए आइसक्रिम मिल्कसेक। बस्नु चाहिँ होच्छ भएर। ल मेरो चाहिँ चिकन सादेको पनि आइसक्यो भनेर पोलेको चिकन, यस्तो बहिनीको चाहिँ पनिर, मेरो चाहिँ चिकन। मैले पनि खाएँ बहिनीको। मान्छेले आरामले यता बस्नु पऱ्यो, बहिनीलाई पनि देखिएन। हजुरहरू पनि लिनु होला। स्मोक गरेको राम्रो छ, स्मेल मिठो छ। के खाने अरू पिज्जा खाने,
म पिज्जा खान्छु र
फ्रेन्च फ्राई राम्रो छ।
कस्तो ठुलो भयो होइन।
लस्सी आउनु बाँकी छ क्या, ढिलो हुन्छ नि त यहाँ। हाम्रो चाहिँ आइसक्रिम मिल्कसेक पनि आइसक्यो। आज चाहिँ हेभी चिज खाएर छ दिदी बहिनीले, गाह्रो हुन्छ होला। चियर्स। तर खा, मैले चाहिँ यहाँ समाइरहेको छु नि त, गर। यता हजुरहरू पनि खानु पर्ने मलाई आइसक्रिमको हो नि त मिल्कसेक। आज चाहिँ फुड पोइजन हुन्छ होला, धेरै खाइयो, अनहेल्दी चिजहरू धेरै खाइयो क्या त। अब चाहिँ हामी खाएर घर फर्किन्छौँ छिटो छिटो गरेर। एकछिन फेरि प्याज धेरै हाल्दैछ अरे क्या, एकदम धेरै प्याज बढी छ क्या, मिठो मिठो। अब चाहिँ हामी खाइसक्यौँ अनि निस्किने क्या। हामी चाहिँ ग्रोसरीमा आएको छौँ। ग्रोसरीमा सामानहरू अलिअलि लिनु छ यहाँ, किचनको सामानहरू है। सामान लिन्छु। हामी चाहिँ दिदी बहिनी चाहिँ सपिङ पनि गरिसक्यौँ, बोकेर हामी चाहिँ निस्क्यौँ। झोलै झोला बोकेर घामले देख्न सक्नुहुन्छ है अनुहार यस्तो छ हालत। अनि सनबर्न किन नहोस् यस्तो, अनि फेस डढेर यस्तो छ। छाता पनि बोकिएन, अनि छाता बोक्ने नै बिर्सिहाल्दो रहेछ कि। अनि ल ब्याग पनि झरो। हामी चाहिँ बस स्टपमा जाँदैछौँ अब घर फर्किनुको लागि। अब हामी फर्किनु सकिसक्यो, अब चाहिँ हामी एकैचोटि घर जान्छौँ। भिडियो चाहिँ अब म गर्दिनँ किनभने मेरो भिडियो बनाउनुको लागि ब्याट्री डेड भइसकिसक्यो नि त। अनि अब म खासै भिडियो बनाउँदिनँ। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने। Thank you for watching my video. Bye bye guys, see you, love you all.